कला साहित्य तथा सांस्कृतिक सम्वर्धन समिति अर्जुनधारा 9 ले आजको यस कार्यक्रममा यस समितिको परिचय, भूमिका र भावी योजनाहरूको बारेमा कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम यसको परिचय।
सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, मेची
हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण, सुन्दर, शान्त र भौगोलिक रूपमा सानो मुलुक हो। हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश हो। नेपालको हिमाल, पहाड र मधेसको अलग अलग संस्कृतिहरू छन्। मधेसमा मिथिला, भोजपुरा, अवध संस्कृतिहरू छन्। थारूहरूको आफ्नै सांस्कृतिक पहिचानहरू छन्। त्यसैगरी पूर्वीय तराईका राजवंशी, धिमाल, सतार, थारू आदिको आफ्नै प्रकारको सांस्कृतिक मौलिकता छन्। यसैगरी नेपालको मुस्लिम समुदायको पनि आफ्नै प्रकारको संस्कृतिहरू छन्। पहाडको राई, लिम्बू, मगर, गुरुङ, बाहुन, छेत्रीहरूको पनि आफ्नै प्रकारको संस्कृतिहरू छन्। त्यसैगरी हिमालमा बस्ने शेर्पा जाति लगायतका जातिहरूको पनि आफ्नै प्रकारको संस्कृतिहरू छन्। यसरी देशको सबै जात, जाति र संस्कृति आदिको योगले नेपाली संस्कृतिको साझा रूप तयार भएको छ। हो, विविधता नै एकता हो। देउडा, गौडा, लाखे, धाननाच, सेलो, मारुनी, हाक्कापारे, कौडा, देउसी, भैली आदिको सम्मिश्र नै नेपाली संस्कृति हो। यही साझापनमा, यही अनेकतामा एकता र आपसी सहिष्णुता नै नेपाली संस्कृति हो। तर आज यस्ता संस्कृतिहरू हाम्रो समाजबाट, गाउँ, घर र हाम्रो मुलुकबाट लोप हुँदै गइरहेका छन्। यस्ता संस्कृतिहरूको महत्त्व हाम्रो समाजमा कम हुँदै गइरहेको छ। आज हाम्रो समाजमा ढाका टोपी, गुन्यु चोलोको प्रयोग कम भएको देख्न सकिन्छ। आजका युवा पुस्ताहरू पनि पश्चिमा संस्कृतिमा आकर्षित हुँदै गइरहेका छन्। तर के पश्चिमी संस्कृति हाम्रो पहिचान हो त? पश्चिमी संस्कृतिले हामीलाई नेपाली भनी विश्वमा चिनाउन सक्छ त? अवश्य पनि सक्दैन। त्यसैले यस्ता संस्कृतिहरू हाम्रो गाउँ, समाज र राष्ट्रबाट लोप हुनु हुँदैन। यस्ता संस्कृतिहरू हाम्रो पहिचान हुन्। त्यसैले यसको संरक्षण, सम्वर्धन र विकास अति नै महत्त्वपूर्ण छ। र आज यस्ता संस्कृति, कला, भाषा, साहित्यलाई हाम्रो मुलुकमा विकास गराउन, यसको संरक्षण र सम्वर्धन गराउन भाषा, कला, साहित्य तथा सांस्कृतिक सम्वर्धन समिति अर्जुनधारा 9 ले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। धन्यवाद।
नेपालीको राष्ट्रियताको।